मन्त्रीमाथि पनि छानबिन गर्दै बालेन सरकार 12,000 उच्चपदस्थ व्यक्ति अनुसन्धानको राडारमा तानिए, को को परे छानबिनमा, दोषी ठहर भए के हुन्छ? नेपालको राजनीति र प्रशासनमा आज एउटा यस्तो भूकम्प गएको छ जसले दशकौंदेखि सत्ता र शक्तिको आडमा अकुत सम्पत्ति थुपारेकाहरूको सातो उडाइदिएको छ। देशको सत्ता, शक्ति र पहुँचको आडमा थुपारिएको सम्पत्तिको कालो हिसाब अब खोतलिने भएको छ। बालेन शाह नेतृत्वको सरकारले एउटा यस्तो कठोर कदम चालेको छ जसले 12,000 भन्दा बढी उच्चपदस्थ व्यक्तिहरूलाई एकैपटक छानबिनको दायरामा ल्याएको छ। यो कुनै सामान्य अनुसन्धान होइन, यो त नेपालको इतिहासमै पहिलो पटक राज्यको सम्पत्ति दोहन गर्नेहरू विरुद्ध चालिएको एउटा महाअभियान हो। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ को को परे त छानबिनको राडारमा, बालेन सरकारले आफ्नै मन्त्रीहरूलाई पनि किन छानबिन गर्दैछ र यदि दोषी ठहरिए भने उनीहरूको हालत के हुन्छ र कस्तो खालको कारवाही हुन्छ। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगको कार्यदेश बिहिबार नेपाल राजपत्रमा प्रकाशित भएसँगै 12,000 भन्दा बढी उच्च पदस्थ, अझ भनौँ ठूला माछाहरू औपचारिक रूपमै छानबिनको घेरामा आएका छन्। यो अभियानको मुख्य निशाना विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि राज्यका विभिन्न महत्त्वपूर्ण पदमा पुगेका व्यक्तिहरू हुन्। 2062देखि 2082 सम्मको 20 वर्षीय अवधिमा जसले सार्वजनिक पद धारण गरे उनीहरू सबैको सम्पत्ति अब सूक्ष्म रूपमा, अझ भनौँ गहिरो रूपमा जाँचिनेछ, अध्ययन गरिनेछ। सरकारले गत वैशाख 2 गते नै सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा 5 सदस्यीय शक्तिशाली आयोग नै गठन गरेको थियो, जसमा पूर्व न्यायाधीशहरू, पूर्व डीआईजी र चार्टर्ड अकाउन्टेन्टहरू सदस्य छन्। राजपत्रमा प्रकाशित कार्यदेश अनुसार यो आयोगलाई यति शक्तिशाली बनाइएको छ कि यसले राजनीतिक नेतृत्वदेखि प्रशासन, न्यायपालिका, सुरक्षा निकाय र वित्तीय क्षेत्रसम्मका सबैको सम्पत्ति जाँच्ने पूर्ण अधिकार पाइसकेको छ र यो समितिले छानबिन प्रक्रिया समेत अगाडि बढाइसकेको छ। को को परेका छन् त छानबिनमा? अब यहाँ प्रश्न उठ्छ, यो 12,000 को सूचीमा को को परेका छन् त? राजपत्रमा तोकिए अनुसार यसमा पूर्व प्रधानमन्त्रीहरूदेखि स्थानीय तहका उपप्रमुखसम्म समेटिएका छन्। सूची निकै लामो छ तर डरलाग्दो छ। 1. 2062देखि हालसम्मका सबै पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री र मन्त्रीहरू। 2. पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरू। 3. मुख्य सचिव, सचिव, सहसचिव र कार्यालय प्रमुखको रूपमा काम गरेका उपसचिवहरू। 4. नेपाली सेनाका पूर्व जर्नेल, पूर्व कर्नेल र राजपत्र अङ्कित श्रेणीका अधिकृतहरू। नम्बर 5. नेपाल प्रहरी र सशस्त्र प्रहरीका डीआईजीदेखि डीएसपीसम्मका सबै अधिकारीहरू। नम्बर 6. प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेशका मन्त्री र सांसदहरू। नम्बर 7. स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षहरू। नम्बर 8. नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, डेपुटी गभर्नर, कार्यकारी निर्देशक र सञ्चालकहरू। 9. सरकारी ब्याङ्क, सार्वजनिक संस्थान, बोर्ड, प्राधिकरण र समितिका उच्च पदाधिकारीहरू। 10. नेपाली दूतावास र कूटनीतिक नियोगका प्रमुख एवं कर्मचारीहरू। 11. अनुदान प्राप्त विश्वविद्यालयका र प्रतिष्ठानका पदाधिकारीहरू। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने बालेन शाह नेतृत्वको सरकारले यो छानबिनमा कुनै पक्षपात नगर्ने सङ्केत दिइसकेको छ। अहिलेकै मन्त्री परिषदमा रहेका मन्त्रीहरू र प्रधानमन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू पनि यो राडारबाट उम्किन पाउने छैनन्। कसैको सचिवालयमा बसेर काम गरेका स्वकीय सचिवहरूको पनि सम्पत्ति छानबिन गर्ने आयोगले गर्नेछ। छानबिन कसरी हुन्छ र के के हेरिन्छ? आयोगले केवल ब्याङ्क ब्यालेन्स मात्र हेर्ने छैन, यसले व्यक्तिको पैतृक सम्पत्ति, वैधानिक आर्जन र सोबाट बढे बढाएको पक्षलाई पनि गहन ढङ्गले अध्ययन गर्नेछ र अनुसन्धान गर्नेछ। आयोगले विदेशमा रहेका सरोकारवाला व्यक्तिको आर्थिक हैसियत र विदेशमै लुकाइएका सम्पत्तिबारे पनि जाँचबुझ गर्ने स्पष्ट कार्यदेश पाइसकेको छ। यदि कसैको जीवनशैली उसको वैध कमाइभन्दा निकै विलासी देखियो र उसले सम्पत्तिको स्रोत खुलाउन सकेन भने उसलाई सिधै अवैध सम्पत्ति आर्जनको श्रेणीमा राखिनेछ। संवैधानिक निकायमा काम गरेका तर पछि बर्खास्त भएका वा पदबाट हटाइएका व्यक्तिहरू पनि यो छानबिनको दायरामा आउनेछन्। नेपाली सेनाको हकमा उजुरी परेमा थप अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाउने व्यवस्था समेत गरिएको छ। दोषी ठहर भए के हुन्छ? अब धेरैको चासोको विषय, यदि कोही दोषी भेटिए भने के हुन्छ? छानबिनका क्रममा कसैले अवैधानिक वा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि भएमा आयोगले त्यसको विस्तृत विवरण तयार पार्नेछ। स्रोत नखुलेको सम्पत्ति जफत गर्ने प्रक्रिया अघि बढाउन र प्रचलित कानुन बमोजिम थप अनुसन्धान गरी कडा कारवाही गर्न सम्बन्धित निकायहरूमा सिफारिस गरिनेछ। यसको अर्थ हो, दोषीहरूले जेल सजाय भोग्नुपर्ने मात्र होइन, उनीहरूले राज्यको ढुकुटीबाट लुटेको सम्पत्ति पनि फिर्ता गर्नै पर्नेछ। विज्ञहरूका अनुसार यो आयोगले निष्पक्ष रूपमा काम गर्न सकेमा अर्बौं रुपैयाँ अवैध सम्पत्ति फेला पर्न सक्छ। यो नेपालमा सुशासन कायम गर्ने एउटा ऐतिहासिक अवसर पनि हो, तर चुनौतीहरू पनि धेरै छन्। विगतका आयोगहरू जस्तै सानालाई ऐन ठुलालाई चैन हुने त होइन भन्ने आशंका पनि एकातिर छ। तर बालेन सरकारले जसरी आफ्नै मन्त्रीहरूलाई समेत अनुसन्धानको दायरामा राखेर राजपत्रमा कार्यदेश ल्याएको छ, यसले भ्रष्टहरूको भोग निद्रा पक्कै हराएको हुनुपर्छ। यो अभियान सफल भएमा नेपालको कैयौँ वैदेशिक ऋण तिर्न पुग्ने सम्पत्ति राज्यको खातामा आउन सक्छ। के बालेन सरकार यो चुनौतीपूर्ण अभियानमा सफल होला? के ठुला माछाहरू जालमा पर्लान् त? यो त समयले पक्कै पनि बताउनेछ। तर एउटा कुरा अहिले भन्न सकिन्छ, नेपालमा अब कालो धन लुकाउनेहरूका लागि दिनहरू सुखद पक्कै छैनन्।